नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको कार्यक्रममा हामी समग्र नेपालको विद्युत उत्पादन क्षमता, सम्भावना, यथार्थता र चुनौतीको सन्दर्भ जोड्दैछौँ। पछिल्लो विवरण अनुसार नेपाल विद्युत उत्पादनका हिसाबले विश्वको उत्कृष्ट सम्भावनायुक्त मुलुक हो भने चुहावटका सन्दर्भमा पनि नेपाल विश्वकै अग्रणी मुलुकमा परेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार विश्वको औसत विद्युत चुहावट 8% रहेको र मध्यम आय भएका मुलुकको औसत चुहावट 10% रहेको छ। तर नेपालमा विश्वको औसत विद्युत चुहावटको 3 गुणा बढी अर्थात् 25.78% विद्युत चुहावट हुने गरेको छ, जुन नेपालको सन्दर्भमा लोड सेडिङको प्रमुख कारण समेत हो। तर पनि विद्युत उत्पादन, प्रसारण र वितरणको एकाधिकार प्राप्त पूर्ण सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरण 15 वर्षपछि अहिले बल्ल सञ्चालन मुनाफाको अवस्थामा छ। नयाँ ढंगबाट बिजुलीको व्यवस्थापन र चुहावट नियन्त्रण गर्दै काम थालेपछि प्राधिकरण 15 वर्षपछि सञ्चालन नाफामा फर्किएको हो।
जलविद्युत उत्पादन क्षमताका हिसाबले दक्षिण एसियाकै राम्रो सम्भावनायुक्त मुलुक मानिने नेपाल उत्पादनका आधारमा सबैभन्दा कमजोर मुलुकका रूपमा चिनिएको छ। 1 लाख मेगावाट भन्दा धेरै क्षमता अनुमान गरिए पनि हालसम्म नेपालले वर्षातको मौसममा मुस्किलले 1000 मेगावाट उत्पादन गर्छ। अहिले कुल मिलाएर भारतबाट 372 मेगावाट विद्युत आयात भइराखेको छ। यो पुस महिना मुलुकमा बिजुलीको उच्च माग हुने मौसम हो। यस्तो मौसममा पनि जलाशययुक्त कुलेखानी पहिलो र दोस्रो गरी 92 मेगावाट बाहेक प्राधिकरणका आफ्नै विद्युत गृहबाट 272, निजी क्षेत्रका 220 मेगावाट र भारतीय समेत गरेर मुलुकको प्रसारण प्रणालीमा 964 मेगावाट बिजुली उपलब्ध छ। प्राधिकरणको आँकडा अनुसार पुस पहिलो साताको पिक समयको माग 1264 मेगावाट हो। नपुग 300 मेगावाटको औद्योगिक ग्राहकतर्फको लोड सेडिङ अहिले पनि यथावत छ। उद्योगको बिजुली कटौती गरेर सर्वसाधारणको घरमा विद्युत आपूर्ति गरिँदै आएको छ। भारतबाट हाल आयात भइराखेको 372 मेगावाट आएन भने देशमा 672 मेगावाट बिजुली अपुग हुन्छ। 672 मेगावाट बिजुली प्रणालीमा नहुने हो भने सर्वसाधारणले न्यूनतम दैनिक अहिलेकै अवस्थामा उत्पादन थपिने र माग बढ्ने हो भने कम्तीमा एक दशकसम्म भारतमाथिको निर्भरता यथावत रहन्छ र कम्तीमा 6 घण्टा लोड सेडिङ हुन्छ। सम्भावना प्रशस्तै भएर पनि नेपालमा विद्युत उत्पादन र वितरण प्रणाली भने अत्यन्तै निराशाजनक छ। अझ विद्युत चुहावटमा नेपाल दक्षिण एसियाकै अग्रणी मुलुकमा पर्छ भन्दा सबै पत्याउन मुस्किल पर्छ। विवरण अनुसार प्राधिकरणको वितरण प्रणालीबाट करिब 23% बिजुली चुइएर खेर गइराखेको छ। अहिले मुस्किलले उपलब्ध करिब 1100 मेगावाट बिजुलीको एक चौथाइ अर्थात झण्डै 275 मेगावाट भन्दा धेरै बिजुली चोरी या चुहावट भएर जाने गरेको तथ्याङ्क छ। प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा अहिले पनि 22.90% विद्युत चुहावट भइराखेको छ। यो समग्र दक्षिण एसियाकै सबैभन्दा दोस्रो बढी चुहावट हो। नेपालमा 4 वर्ष अघिसम्म विद्युत चुहावट 30% भन्दा माथि थियो, तर अहिले घट्दै गए पनि अन्य दक्षिण एसियाका राष्ट्रको तुलनामा यो निकै बढी मान्नुपर्छ। अध्ययन अनुसार भारतमा 24% विद्युत चुहावट छ। त्यस्तै श्रीलंकामा 11.24%, पाकिस्तानमा 17%, बंगलादेशमा 14.61%, भुटानमा 4.3% विद्युत चुहावट देखिन्छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार आर्थिक वर्ष 72-73मा 25.78%, 71-72मा 24.44% र 70-71मा 24.64% प्रसारण तथा वितरण नोक्सानी देखिएको छ। अत्याधिक विद्युत चुहावट भएकै कारण प्राधिकरणको आर्थिक अवस्था पनि कमजोर र सर्वसाधारणले लामो समयसम्म लोड सेडिङको मार भोग्नु परेको अवस्थाबाट गुज्रिराखेको छ। अघिल्लो वर्ष सरदर 24% दरले विद्युत चुहावट भएको भए पनि नेपाल विद्युत प्राधिकरणले भने वास्तविक चुहावट भन्दा 25%का दरले 4 करोड 28 लाख रुपियाँ शोध भर्ना लिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ।
जुलाई सन् 2014 देखि मार्च 2015 सम्म 94 करोड 97 लाख युनिट विद्युत आयात गरिएकोमा 25% हुने 23 करोड 74 लाख युनिट नोक्सानी देखाएको महालेखा परीक्षकको कार्यालयले आफ्नो 54औं वार्षिक प्रतिवेदनमा समेत लेखेको छ। प्राधिकरणको 2071-72 को लेखा परीक्षणबाट देखिएको यो अवधिको खुद प्रणाली घाटा 24.44% हुने 23 करोड 21 लाख युनिटको नोक्सानी दावी नगरी 25% 23 करोड 74 लाख युनिटको दावी गर्दा 53 लाख युनिटको 8.04 को दरले 4 करोड 28 लाख बढी शोध भर्ना हुन गएको प्रतिवेदनमा उल्लेख छ। यो विद्युत प्राधिकरण तत्कालीन अवस्थामा भएको आर्थिक अनियमितताको एउटा अर्को उदाहरण हो। अहिलेसम्म लोड सेडिङ बढ्न नदिन भारतबाट विद्युत आयात गर्ने र नोक्सानी नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणलाई शोध भर्ना दिँदै आएको अनुभव छ। प्राधिकरणले 2073 सालमा 1 अर्ब 78 करोड 71 लाख युनिट विद्युत प्रति युनिट 5 रुपैयाँ 51 पैसादेखि 8 रुपैयाँ 72 पैसामा खरिद गरी त्यसमा 25% चुहावट बापत 44 करोड 68 लाख युनिट विद्युत नोक्सानी कट्टा गरेर बाँकी 1 अर्ब 34 करोड 3 लाख युनिट प्रति युनिट 8 रुपैयाँ 4 पैसाका दरले बिक्री गर्दा 3 अर्ब 96 करोड 77 लाख रुपियाँ नोक्सान भएको देखाएको छ। नोक्सानी मागदाबी गरेकोमा कार्ययोजनामा उल्लेखित नीति बमोजिम ऊर्जा मन्त्रालयले खरिद दर र बिक्री दरको फरक रकमबाट पर्ने घाटा निर्कोल गरेर शोध भर्नाका लागि मन्त्री परिषदमा पठाउनु पर्ने भए पनि प्राधिकरणबाट भएको चुहावट र सञ्चालन, प्रसारण तथा वितरण घाटा समेत समावेश गरी 25% नोक्सानी यसअघि शोध भर्नाका लागि प्रस्ताव भयो। यसबाट कार्ययोजनामा उल्लेखित नीतिको पालना नभई विद्युत प्रसारण र वितरण नोक्सानी समेत शेयर लगानी गरी शोध भर्नामा दिइएको छ। नोक्सानीमा समेत शेयर लगानी गर्नु चरम आर्थिक लापरवाही हो। विद्युत चुहावट कहाली लाग्दो देखिएको अवस्थामा पनि चुहावट नियन्त्रण गर्ने भन्दा पहिलो प्राथमिकता सरकारले चुहावटमा पैसा हाल्दै आएको छ। यो लगानी पैसाको पोको पानीमा बगाउनु जस्तै हो। अघिल्लो असार 16 गतेको मन्त्री परिषदको बैठकले चुहावट भएको बिजुलीमा शोध भर्ना नदिने भने पनि त्यसको समेत अहिलेसम्म पालना भएको छैन। राज्यको ऊर्जा संकट निवारण गर्ने सन्दर्भमा विद्युत प्रसारण तथा वितरणमा हुने प्राविधिक र अप्राविधिक चुहावट नियन्त्रणको काम प्रभावकारी रूपमा अगाडि बढाउन समेत महालेखाले पटक पटक सरकारलाई सुझाव दिएको छ। महालेखाको अघिल्लो वर्षको विवरण अनुसार विद्युत प्राधिकरणको सेयर पुँजी 49 अर्ब 27 करोड, जगेडा कोष 23 अर्ब 73 करोड ऋणात्मक रहेको प्राधिकरणको दीर्घकालीन दायित्व 98 अर्ब 95 करोड अनि चालु दायित्व 65 अर्ब 5 करोड समेत कुल पुँजी तथा दायित्व 1 खर्ब 89 अर्ब 54 करोड पुगेको छ। सम्पत्तितर्फ स्थिर सम्पत्ति 1 खर्ब 62 अर्ब 4 करोड अनि चालु सम्पत्ति 27 अर्ब 50 करोड रहेको महालेखाले जनाएको छ। स्थिर सम्पत्ति स्थानान्तरणका हिसाब मिलान भइ नसकेको कारण स्थिर सम्पत्तिको मूल्य 37 करोड 5 लाख भन्दा बढी देखाएको महालेखाले जनाएको छ। सबै कार्यालयमा 86 अर्ब 49 करोड 38 लाख बराबरको स्थिर सम्पत्तिको भौतिक परीक्षण भएको छैन। प्राधिकरणले आर्थिक वर्ष 71-72मा 1 अर्ब 17 करोड 79 लाख करयोग्य कारोबार गरे पनि मूल्य अभिवृद्धि कर बापत 15 करोड 31 लाख उठाउनु पर्नेमा मूल्य अभिवृद्धि कर बिजक जारी नगरी आर्थिक अराजकता फैल्याउने काम गरेको समेत त्यति बेलै महालेखाको प्रतिवेदनमा लेखिएको थियो। यस्तो अनियमितता प्राधिकरणभित्र अहिले पनि विद्यमान छ। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार यदि कुनै व्यक्तिले कारोबार गरेको वस्तुमा कर लाग्ने भएमा दफा 15 बमोजिम कर संकलन गरी कर कार्यालयमा दाखिला गर्नुपर्ने प्रावधान छ। यस्तै यस्तै चुहावट, अनियमितता र बक्यौता जस्ता समस्याले जेलिएको नेपाल विद्युत प्राधिकरण खुद घाटाबाट भने अझै बाहिर निस्किन सकेको छैन। 2059 सालदेखि निरन्तर घाटामा रहेको विद्युत प्राधिकरण अहिले सञ्चालन मुनाफाको अवस्थामा भने फर्किएको छ। प्राधिकरणले गएको आर्थिक वर्ष 73-74मा 2 अर्ब 40 करोड 73 लाख रुपियाँ सञ्चालन मुनाफा आर्जन गर्यो। यसअघि अघिल्लो आर्थिक वर्षमा प्राधिकरण 3 अर्ब 6 करोड 39 लाख रुपियाँ सञ्चालन नोक्सानीमा थियो।
तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पालामा प्राधिकरणको व्यवस्थापकीय सुधारको प्रतिबद्धता सहित कुलमान घिसिङ कार्यकारी निर्देशक नियुक्त भएपछि प्राधिकरणमा व्यवस्थापकीय कुशलता देखियो र सञ्चालन मुनाफा सम्भव भयो। तर पनि प्राधिकरणको खुद नोक्सानी भने झण्डै 1 अर्बको हाराहारीमा छ। आर्थिक वर्ष 72-73मा 8 अर्ब 89 करोड़ खुद घाटामा रहेको प्राधिकरण आर्थिक वर्ष 73-74मा उल्लेख्य रूपले सुध्रिएर खुद घाटा 97 करोड़ 89 लाख रुपियाँमा सीमित हुन पुगेको हो। यो वर्ष यो अवस्था अरू सुध्रिन्छ प्राधिकरणका अधिकारीले दावी गरिरहेका छन्। विद्युत चुहावट न्यूनीकरण, आयातित विद्युतको औसत खरिद दरमा कमी, विद्युत महसुलमा समायोजन, प्रमुख शहरमा नियमित विद्युत आपूर्ति र आंशिक रूपमा भएको वित्तीय पुनर्संरचना लगायतका संस्थागत सुधारले खुद नोक्सानी सम्भव भएको अधिकारीहरू बताउँछन्। अघिल्लो आर्थिक वर्षमा विद्युत बिक्री तथा अन्य आमदानीबाट 35 अर्ब 7 करोड़ 35 लाख आमदानी गरेको प्राधिकरणले गएको वर्ष 50 अर्ब 22 करोड़ 94 लाख रुपियाँ आमदानी गर्यो। यो अघिल्लो वर्षको तुलनामा करिब 43.21% बढी हो। प्राधिकरणले अहिले निजी जलविद्युत उत्पादक तथा भारतसँग वार्षिक करिब 45 अर्ब 57 करोड़ 20 लाख रुपियाँको बिजुली किनिराखेको छ। प्राधिकरणको बढ्दो विद्युत चुहावट नियन्त्रण गर्ने सरकारी कदम प्रभावकारी नभएपछि सरकारले यही बीचमा शून्य चुहावट नीति अनुसार विद्युत चुहावट नियन्त्रणमा जिरो टोलरेन्स समेत अवलम्बन गर्ने तयारी गरेको छ। सँगै चुहावट नियन्त्रणका लागि हाल सञ्चालनमा रहेका पुराना उपकरण समस्या बनेको भन्दै प्राधिकरणले काठमाडौँ उपत्यकामा नयाँ स्मार्ट मिटर जडान गर्ने र तारलाई भूमिगत गर्ने प्रक्रिया पनि अघि बढाएको छ। दोस्रो चरणमा देशैभरि नयाँ स्मार्ट मिटर जडान गरिनेछ। चुहावट नियन्त्रण गर्न ऊर्जा मन्त्रालय र प्राधिकरणले विशेष गुरु योजना पनि तयार पारेका छन्। प्राधिकरणका अनुसार ट्रान्समिसन लाइन विस्तार तथा स्मार्ट मिटरका लागि बजेट तर्जुमा गरिँदैछ। नयाँ ट्रान्समिसन लाइन विस्तार तथा स्मार्ट मिटर जडान भएपछि नेपाल विद्युत प्राधिकरण चुहावट रहित अवस्थामा पुग्ने र मुलुक नै चुहावट मुक्त हुने अधिकारीहरूको दावी छ। प्राधिकरणका अनुसार हाल जारी राखेको विद्युत चुहावट नियन्त्रण अभियान अन्तर्गत गएको वर्ष 25.78% रहेको चुहावट 22%मा घटेको छ। यो अत्यन्तै ठूलो सफलता हो। प्राविधिक चुहावट घटाउने र तराई भेगमा बिजुली चोरी नियन्त्रण गर्ने कार्य चुनौती भए पनि प्रगति सन्तोषजनक नै रहेको छ र यो क्रम अझै यो वर्ष पनि जारी छ, प्राधिकरणका अधिकारीहरू दावी गरिरहेका छन्।
दर्शकवृन्द, विद्युत प्राधिकरणको वितरण प्रणालीबाट अहिले पनि करिब 23% बिजुली चुहेर खेर गइरहेको छ। अहिले मुस्किलले उपलब्ध करिब 1100 मेगावाट बिजुलीको एक चौथाइ अर्थात् झण्डै 275 मेगावाट भन्दा धेरै बिजुली चोरी या चुहावट भएर जाँदा त्यसको असर वितरण प्रणालीमा परिरहेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा अहिले पनि 22.9% विद्युत चुहावट छ। यो समग्र दक्षिण एसियामा भारतपछिको बढी चुहावट हो। नेपालमा 4 वर्ष अघिसम्म विद्युत चुहावट 30% नागेको थियो, तर अहिले घट्दै गए पनि अन्य दक्षिण एसियाका राष्ट्रको तुलनामा सबैभन्दा बढी छ। यो अवस्थामा विद्युत प्राधिकरणले आन्तरिक सुधार र वितरण प्रणाली व्यवस्थापनका लागि के गरिरहेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी दक्षिण एसियामा सबैभन्दा पहिले विद्युत उत्पादन गरेर बत्ती बालेको सुखद इतिहास बोकेको मुलुक नेपालको अहिलेको समग्र विद्युत उत्पादन क्षमता, वितरण प्रणाली, समस्या र सम्भावनाको चर्चा गरिरहेका छौं। अध्ययन अनुसार विद्युत चुहावटका हिसाबले हेर्दा यो दक्षिण एसियाली मुलुककै साझा समस्या हो। भारतको विद्युत वितरण प्रणालीबाट अहिले पनि 24% चुहावट भइरहेको छ भने श्रीलङ्कामा 11.24%, पाकिस्तानमा 17%, बंगलादेशमा 14.61% र भुटानमा 4.3% चुहावट छ। यो अवस्थामा विद्युत प्राधिकरणले आन्तरिक सुधार र वितरण प्रणाली व्यवस्थापनका लागि के गरिरहेको छ त? हामीले नेपाल विद्युत प्राधिकरणका प्रवक्तालाई सोधेका छौं।
भारतले मूल्य वृद्धिको प्रस्ताव गरेको छ र अहिले हामीले जुन बिजुली भारतबाट प्राप्त गरिरहेको छौँ त्यो बिजुली आयातको लागि विद्युत खरिद सम्झौताको म्याद पनि सकिएको, नवीकरण गर्नुपर्ने अवस्था रहेको, तर यस्तै बेलामा चाहिँ मूल्य वृद्धिको सम्भावना पनि रहेको भन्ने जुन कुराहरू आइरहेको छ। अहिले हामीले आधिकारिक रूपमा भारतको सम्बन्धित निकायबाट, भारतको सम्बन्धित पावर ट्रेडिङ कम्पनीबाट हामीहरूलाई कुनै पनि त्यस्तो मूल्य वृद्धिको प्रस्ताव आएको अवस्था छैन। यो केही निकायहरूको आफ्नै अनुमान मात्रै हो र त्यसैले गर्दाखेरि हामीले हिजो मात्रै पनि जुन ट्रेडिङ कम्पनीबाट नेपाल विद्युत प्राधिकरणले बिजुली प्राप्त गर्छ त्यसलाई पनि हामीले साबिकै टर्म्स कन्डिसनमा, same terms and condition including the tariff हामीले विद्युत उपलब्ध गराउनको लागि विद्युत खरिद सम्झौता नवीकरण गरिदिनको लागि हामीले अनुरोध गरेका छौं र हामीलाई आशा छ भारतले त्यसलाई सकारात्मक रूपमा लिनेछ र हामी जुन भारतमा हामीहरू हाम्रो टोली चाँडै नै जाँदैछ यो विद्युत खरिद बिक्री सम्झौताको नवीकरणको लागि, हामी त्यसमा सकेसम्म हामीहरू साबिकै मूल्यमा नै विद्युत खरिद सम्झौता नवीकरण गरेर आउन सफल हुनेछौँ। अब अहिले त्यो विषय यसकारण पनि आएको हो कि ढल्केबर मुजफ्फरपुरबाट हामीहरूले जुन विद्युत खरिद गरिरहेका थियौं त्यो विद्युत बिहारका विभिन्न नाकाहरूबाट लिइरहेको विद्युतभन्दा निकै सस्तो छ। हामीले बिहारका विभिन्न नाकाहरूबाट विद्युत जुन लिन्छौं त्यो विभिन्न भोल्टेज लेभलमा विभिन्न प्रकारका विद्युत खरिद दर त्यसमा लागू हुन्छन्। 132 केभीमा 5 रुपियाँ 55 पैसा प्रति युनिटको विद्युत खरिद दर रहेको छ भनेर भनेदेखि 33 केभीमा र 11 केभीमा त्योभन्दा बढी विद्युत खरिद दर रहेको छ। तर हामीले ढल्केबर मुजफ्फरपुरबाट 132 किलो भोल्टेज लेभलमा विद्युत खरिद गर्ने हो। त्यसमा हामीले 3 रुपियाँ 60 पैसा मात्रै प्रति युनिट भारू बिजुलीको रेट हामीहरूले तिर्नुपर्छ। त्यसैले गर्दाखेरि 3 रुपियाँ 60 पैसा भारूमा हामीहरूले त्यहाँ बिजुली लिइरहेको र भारतका विभिन्न नाकाहरूबाट लिएको बिजुली महँगो भएकोले गर्दाखेरि अब अहिले यो अप्ठ्यारो परिस्थिति, यहाँ सरकार पनि अर्को सरकार निर्माण हुने तयारी चाहिँ भइरहेको अवस्थामा त्यस्तो प्रतिकूल अवस्था आउने त होइन भनेर भन्ने विभिन्न मिडियाको साथै विभिन्न जनताहरूबाट र हाम्रै पनि विभिन्न व्यक्ति विशेषहरूबाट यस्तो प्रकारको संशयहरू आएको छ। तर हामीले यसलाई कुशलतापूर्वक हामीहरूले छलफल गरेर यसलाई चाहिँ साबिकै मूल्यमा विद्युत खरिद सम्झौता नवीकरण गर्नेमा हामीहरू प्रयास गरिरहेका छौं। हामीले टनकपुरबाट हामीले दुई प्रकारको बिजुली लिन्छौं। एउटा महाकाली सन्धि अन्तर्गत 7 करोड युनिट नेपालले बिना मूल्य प्राप्त गर्ने गर्छ भनेर भनेदेखि हामीले यो ट्रेडिङ अन्तर्गत पनि केही बिजुली जुनबाट नोभेम्बरसम्म मुख्यतया यो नेपालको सुक्खा महिनाहरूको लागि भनेर हामीहरूले 22 देखि 30 मेगावाट हामीले बिजुली खरिद गरिरहेको अवस्था हो। विगतको हाम्रो अनुभवलाई हेर्दाखेरि पनि हामीले करिब करिब त्यही नै ट्रेन्डमा बिजुली आयात गरिरहेका छौं। तर यो वर्ष पनि हामीले नोभेम्बरबाट जुन बिजुली खरिद गर्न हामीहरूले थाल्यौं, त्यो गर्दै गर्दाखेरि हामीले भारतको पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता गरेका थियौं र पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता गरेकोमा पीटीसी इन्डियाले पनि भारतको अर्को कुनै विद्युत उत्पादकसँग उसले विद्युत सम्झौता उसले गरेको रहेछ र भारतको सर्वोच्च अदालतले पेट्रोलियम कोक र फर्नेस ओइलमा आधारित उद्योगहरू सञ्चालनमा वातावरणमा प्रदूषण गरेको कारण देखाउँदै जुन प्रतिबन्ध लगायो त्यो प्रतिबन्धको कारणले नेपाललाई उक्त नाकाबाट प्राप्त हुने बिजुली उत्पादन पनि बन्द भएको जानकारी नेपाल विद्युत प्राधिकरणलाई दिएको थियो भनेर भनेदेखि अहिले अब विगत केही दिनदेखि, विगत करिब 4 दिन 5 दिनदेखि यो जुन उत्पादकले बिजुली बन्द गरेको थियो त्यो उत्पादन अहिले सुरु हुन थालिसकेको छ र हामीले नेपाल विद्युत प्राधिकरणले टनकपुर पोइन्टबाट 30 मेगावाट बिजुली हामीहरूले खरिद गर्ने हामीहरूको सम्झौता रहेकोमा अहिले त्यस बिन्दुबाट 20 मेगावाट बिजुली आउन सुरु भइसकेको छ र आउँदा दिनमा केही दिनबाट नै, केही दिनपछि नै उनीहरूले 30 मेगावाट थप 10 मेगावाट बिजुली पनि हामीले यसलाई निरन्तरता दिन्छौं भनेर हामीहरूलाई खबर पठाएको अवस्था छ। अवश्य पनि हामीहरू विद्युतमा आत्मनिर्भर भइसकेका छैनौं र हामीलाई चाहिँ यो भारतसँगबाट जुन विद्युत आयात गर्ने हो त्यसमा मात्रै हामीहरूले डर मान्नुपर्ने अवस्था भन्दा पनि हाम्रै चाहिँ देशका जुन जलविद्युत आयोजनाहरूबाट विद्युत उत्पादन भइरहेको छ हामीले प्रकृतिसँग पनि अलिकति डराउनु पर्ने अवस्था छ। गत वर्षको तुलनामा करिब करिब यो हरेक रिभर बेसिनमा पानीको बहाव चाहिँ घटिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र यो कालीगण्डकी 144 मेगावाटको जुन नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो, गत वर्ष मंसिरको तुलनामा यस वर्षको मंसिरमा विद्युत उत्पादन त्यही आयोजनाको लागि तुलना गरेर हेर्दाखेरि पनि करिब 22 मेगावाट बिजुली घटेको हामीहरूले पाएका छौं। र आगामी दिनमा त्यो कसरी चाहिँ अगाडि कसरी चाहिँ बढ्छ, प्रकृतिले हामीलाई कसरी साथ दिन्छ भनेर भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। भनेर भनेदेखि कहिलेकाहीँ बिजुली उत्पादन हुँदाहुँदै पनि हामीहरूले आफ्नै संरचनाको कारणबाट पनि एक ठाउँबाट बिजुली अर्को ठाउँमा पुर्याउन नसकेर अथवा चाहिँ कतैतिर ओभरलोडिङ भएर पनि विद्युत कटौती गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर त्यस्ता अवस्थाहरू आउन नदिनको लागि हामी सचेत छौं र हामीले आज मात्रै पनि हिजो भक्तपुर एरियामा, ठिमी एरियामा केही समस्या आएको, यो फिडरहरू ओभरलोडिङ भएर चाहिँ बिजुली केही समयको लागि, छोटो समयको लागि काट्नु पर्ने परेको भन्ने चाहिँ जानकारी मिडिया मार्फत चाहिँ हामीलाई प्राप्त भएपछि आजै मात्र त्यसलाई समाधान गर्नको लागि हामीले एउटा फिडरबाट अर्को फिडरमा लोड सिफ्ट गर्ने र त्यसै गरेर चाहिँ अरू विभिन्न संरचनागत सुधारहरू गर्ने।
दर्शकवृन्द, जलविद्युत उत्पादनका क्षमताले दक्षिण एसियाकै राम्रो सम्भावनायुक्त मुलुक मानिने नेपाल उत्पादन क्षमता आधारमा सबैभन्दा कमजोर मुलुकका रूपमा चिनिएको छ। 1 लाख मेगावाट भन्दा धेरै उत्पादन क्षमता अनुमान गरिए पनि हालसम्म नेपालले वर्षातको मौसममा मुस्किलले 1000 मेगावाट उत्पादन गरिरहेको छ। अहिले कुल मिसाएर भारतबाट 372 मेगावाट बिजुली आयात भइरहेको छ। यो पुस महिना मुलुकमा बिजुलीको उच्च माग हुने मौसम हो। यस्तो मौसममा पनि भारतीय समेत गरेर मुलुकको प्रणालीमा जम्मा 964 मेगावाट बिजुली उपलब्ध छ। प्राधिकरणको आँकडा अनुसार पुस पहिलो साताको पिक समयमा माग 1264 मेगावाट हो। यो अवस्थामा भारतबाट आयात भइरहेको 372 मेगावाट आएन भने देशमा 672 मेगावाट बिजुली अपुग हुने अवस्था छ, जुन लोड सेडिङको मूल कारण हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौं। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।